आज हामी विशेष गरेर डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा यहाँको उन्नति प्रगतिका लागि यहाँका नगर प्रमुखजीले राम लखन मल्लाहज्यूले कस्तो थियो डाक्नेश्वरी नगरपालिका, कस्तो बनाउनु भयो र अझै कस्तो बनाउने योजना छन् त, एउटा महत्त्वाकांक्षी विकासका योजना तथा उपलब्धिको एउटा डकुमेन्ट्री निर्माण गर्न गइरहेछौँ। तिनै विविध विषयलाई प्रस्तुत गर्न राम लखन मल्लाहज्यू यहाँ उपस्थित भइसकेपछि, जनताले चुनाव दिएर जिताइसकेपछि शिक्षा क्षेत्रमा हिजो कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बनाउने योजनामा छ, हामीसँग शिक्षा शाखाका प्रमुखज्यू हुनुहुन्छ, उहाँसँगै विशेष कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
धन्यवाद सर।
विशेष गरेर डाक्नेश्वरी नगरपालिकाको हिजोको शिक्षाको अवस्था कस्तो थियो र यहाँको वर्तमान नगर प्रमुख आएपछि कस्तो बन्यो र अब कस्तो बनाउने योजनामा तपाईँहरू लागिराख्नु भएको छ सर?
धन्यवाद न्युज 99 हजुरहरू काठमाडौँबाट आएर यहाँसम्म हाम्रो जे होस् पालिकाको बारेमा, शिक्षा क्षेत्रको बारेमा अझै जे होस् मलाई आफ्नो विचार राख्ने, यहाँ शिक्षा क्षेत्रमा पहिलेभन्दा अहिले के कुरा राम्रो गर्न खोज्नु भएको छ मेयर साहबले, त्यो कुरा राख्न चाहिँ मौका दिनुभयो, ठाउँ दिनुभयो, त्यसको लागि धन्यवाद।
विशेष गरी शिक्षाको हिजोको कतिको जटिल अवस्था जन्जिर थियो, अहिले कस्तो बन्यो र यहाँको राम लखन मल्लाहज्यूले चाहिँ कस्तो परिवर्तन गराउनु भयो त शिक्षामा?
पहिला चाहिँ शिक्षा सुरु सुरुमा म पनि 76 सालमा यहाँ आएको आउँदाखेरि शिक्षा अलिकति अब शिक्षक दरबन्दीको यहाँ अभाव छ। यहाँ 25वटा सामुदायिक विद्यालय छ, एउटा चाहिँ धार्मिक विद्यालय हो, अनि 9वटा मावि भनेको यो जिल्लामा सबैभन्दा धेरै माध्यमिक विद्यालय भएको यो पालिका डाक्नेश्वरी नगरपालिका हो। यहाँ चाहिँ फेरि अब दरबन्दी भनेको ठ्याक्कै अब हामीसँग भनेको 11 जना दरबन्दी माविका शिक्षकहरू हुनुहुन्छ। अब 9वटा माध्यमिक विद्यालय चलाउन 11वटा दरबन्दीले निकै च्यालेन्जिङ कुरा पनि हो, गाह्रो पनि भएको छ होइन। त्यस हिसाबले पहिलेभन्दा चाहिँ मेयर साहबले यसपालि चाहिँ के गर्नु भने शिक्षकहरूको अझ चाहिँ विद्यालयमा अब पहिला चाहिँ पहिलाको चाहिँ 2-3 वर्ष अगाडिको कुरा हेर्दाखेरि उहाँहरू चाहिँ अलिकति त्यति धेरै पढाइ लेखाइमा चाहिँ ऊ चाहिँ चासो चाहिँ त्यति चाहिँ नदेखिएको हुँदा होइन, 2-3 वर्ष चाहिँ लामो चाहिँ छलफल पश्चात हामीले चाहिँ दरबन्दी मिलानमा पहिला पनि 77मा पनि गरेका थियौँ, तर त्यो दरबन्दी मिलान सामान्यतः मेयर साहबको पहिलाको मेयर साहबको के चासो थियो भने त्यो दरबन्दी मिलानमा शिक्षकले नचलाम, त्यो राजनीतिक भोलि पर्सि चासोको विषय हुन्छ, हामीले काम गर्न अप्ठ्यारो हुन्छ भन्ने हिसाबले उहाँले चाहिँ त्यो बेला चाहिँ त्यो गर्न चाहिँ खोज्नु भएन होइन।
हजुर
दरबन्दी चाहिँ मिलान त गर्नुभयो, तर शिक्षकलाई चलाउन पर्छ, किनभने अलिकति मनमा चाहिँ शिक्षकको डर चाहिँ हुनपर्छ होइन, कि मलाई चाहिँ अलिकति मैले काम नगर्दाखेरि मलाई चाहिँ भन्नुभयो सजाय हुन्छ, मलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ सारिदिन्छ होइन, अलिकति अपायक हुन्छ। अनि घर पाएक चाहिँ प्रायः सबै सरहरू हुनुहुन्छ, त्यही हिसाबले उहाँहरू चाहिँ 10 to 4 पनि नबस्ने। त्यो हिसाबले यसपालिको दरबन्दी मिलानमा हाम्रो 2 वर्ष अगाडिदेखि नै त्यो चाहिँ हामीले गृह कार्य गरिरहेको थियौँ। त्यो गृह कार्यमा के भयो भने हामीले चाहिँ अब 2 वर्षको कुरा लाएर चाहिँ 2080 को दरबन्दी मिलान गर्दाखेरि हामी चैत्र महिनामा लामो 2 वर्षको त्यो प्रयासपछि चाहिँ त्यो दरबन्दी मिलानमा 36 जना शिक्षकलाई हामीले चलायौँ। त्यो चलाउँदाखेरि अहिले चाहिँ हाम्रो धेरै विद्यालयमा पढाइ लेखाइ चाहिँ वर्षभरिमा चाहिँ जति कन्टेन्ट छ त्यति सक्न पर्ने, त्यसको 60% 70% मात्र पहिला चाहिँ पढाउनुहुन्थ्यो उहाँहरूले, त्यति मात्र सकिन्थ्यो।
हजुर
अनि त्यस हिसाबले चाहिँ धेरै विद्यार्थीहरू यसैमा चाहिँ त्यसको राम्रो ग्रेड चाहिँ आउँथेन। त्यो हिसाबले हामीले चाहिँ अब यसपालि दरबन्दी मिलान गर्दाखेरि 36 जना शिक्षकलाई माविलाई, निम्न माविलाई, हजुरको तिनै तहको होइन, बाल विद्यालय कर्मचारीले पनि र आधारभूत विद्यालयका शिक्षक, आधारभूत शिक्षक र माध्यमिक शिक्षक तिनै तह गरेर जम्मा 36 जनाले चलाएको छौँ र उहाँहरू आफ्नो ठाउँमा गएर हाजिर पनि हुनुभयो, काम पनि गर्दै हुनुहुन्छ र एकदम राम्रो हिसाबले अहिले चाहिँ 3 महिनामा नै पोहोर साल परार सालको तुलनामा लगभग 30% 40% बेसी कोर्सहरू चाहिँ सकिसकेका छ। त्यो हिसाबले
अब नयाँ योजना कस्तो ल्याउनुहुन्छ?
अब यसपालि अब हामीले शिक्षकको विषयमा हाम्रो मेयर साहब हाम्रो चाहिँ अब सल्लाह चाहिँ भएको छ। यसपालिको बजेटमा चाहिँ स्वयंसेवक शिक्षक राख्ने कुरा पनि हाम्रो चल्दैछ, किनभने दरबन्दी के अरे निकै अब कम छ। त्यो हिसाबले हामीले चाहिँ अब कक्षा 9 सबभन्दा एक त सबभन्दा बेसी माध्यमिक विद्यालय पालिकामा छ, अनि विद्यालयका प्रधानाध्यापकहरूको गुनासो होइन, त्यो चलाउन गाह्रो हुन्छ। वास्तवमा अब कम्तीमा अब 7 विषय छ भने 7वटा शिक्षक त चाहिन्छ, चाहे विद्यार्थी 20 जना हुन्, चाहे 25 जना हुन्, चाहे 50 जना, चाहे 100 जना हुन्, चाहिन त 7वटा विषय नै पढाउन पर्छ। त्यो हिसाबले स्वयंसेवक शिक्षकको लागि पनि यसपालि बजेट छुट्याउने कुरा चाहिँ मेयर साहबले भन्नुभएको छ।
हस्, त आफ्नो धारणा विचारहरू डाक्नेश्वरीको समृद्धि विकासमा यहाँका नगर प्रमुखज्यूले गरेको काम, राम लखन मल्लाज्यूले गरेका र अब हुने र बन्ने योजनासहितको आफ्नो विचारधारा राखिदिनु धन्यवाद छ sir.
त्यसकारण Thank you sir, हजुरले मेरो विचार राख्ने जस मौका दिनुभयो, यो प्लेटफर्म दिनुभयो, त्यसको लागि न्युज 99लाई म फर्स्ट मेरो डाक्नेश्वरी नगरपालिकाबाट र शिक्षा शाखाबाट म धन्यवाद दिन चाहन्छु। हस्, thank you, फेरि पनि भेटौँ।
Thank you very much sir. दर्शक नमस्ते। विशेष गरेर आज हामी चाहिँ अत्यन्तै डाक्नेश्वरी नगरपालिकाको पर्यटकीय क्षेत्रमा छौँ। हाम्रो यहाँ स्थानीय सरहरू उपस्थित हुनुभएको छ। वर्तमान अवस्थामा डाक्नेश्वरी नगरपालिका अत्यन्तै प्रसिद्ध यहाँ चाहिँ मन्दिरको अगाडि छौँ। यतापट्टि पनि अर्को मन्दिर छ, यतापट्टि पनि छ निकै, र यतापट्टि पनि मन्दिर छ। 3-4 ठाउँमा यहाँ मन्दिर छन्। हामीले विशेष गरेर यहाँको समृद्धि विकासमा यो पर्यटक आकर्षणको केन्द्रबिन्दु बनाउनको लागि के कस्तो प्रयास भइरहेछन्, यिनै विविध विषयमा कुरा गर्न गइरहेछौँ। हामी यो डाक्नेश्वरी नगरपालिकाको पुजारीज्यू, नमस्ते हजुर।
नमस्ते नमस्ते।
विशेष गरेर डाक्नेश्वरी नगरपालिका भने यो जुन डाक्नेश्वरी मन्दिर कस्तो थियो, कस्तो बन्यो र अझै कस्तो बनाउनुहुन्छ र यो पौराणिक ऐतिहासिक डाक्नेश्वरी नगरपालिका पर्यटक क्षेत्र आगमनको केन्द्रबिन्दु बनाउन अब के कस्ता कामहरू गर्नुपर्छ होला?
डाक्नेश्वरी नगरपालिका का यसना मान लीजिए माता भगवती कृपा से फूल फुलाइस सब चीज विवाह शादी और हर चीज जतेक छै से भए रहल छै, जा रहल छै। जे माता भगवती एक मुड़ी फूल दऽ दै छै ओ काम सफल भऽ जाइ छै। छागर बकरी जतेक इतिहास छै सब माता भगवती कृपा से भए रहल छै। एतेक किछु विकास भेलै। आब अइसना से अखनी विकास तिकास अखनी नहि बन्द कए छै। जे सब जीतल छै ओ आदमी सब अखनी नहि देख रहल छै।
अब के बनाइदिनु पर्यो यहाँ चाहिँ नगरपालिकाबाट?
अब नगरपालिका से इएह सब ढलान तलान सर मानि इएह सब हेतै, ई सब जतेक कचरा।
यो बनाइदिनु पर्यो, बनाउने माग छ।
हजुर हजुर।
अन्तिममा केही छ विशेष यो घुम्न आउनेहरूलाई दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक जतेक आबै छै सर मानि लिअ छै से आबै छै, रहै छै, आओर जतेक छै से बहुत बात सब एहिना होइ छै आ भए रहल छै, जा रहल छै। विवाह शादी हर चीज भए जा रहल छै।
हस्, त आफ्नो विचारधारा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र फेरि पनि डाक्नेश्वरीको उन्नति प्रगति र व्यवस्थापनमा नगरपालिकाबाट साँच्चीकै अब नयाँ योजनासहित व्यवस्थापन र आधुनिकीकरण गर्नमा महत्त्वपूर्ण भूमिका हुनेछ र डाक्नेश्वरी एउटा नम्बर 1 र उत्कृष्ट यो चाहिँ एउटा डाक्नेश्वरी यहाँको एउटा पौराणिक पर्यटकीय क्षेत्रलाई व्यवस्थित र आधुनिक गर्न अब नयाँ योजनाका साथ र व्यवस्थित हुनेछ भन्ने आशाका साथ अहिले म बिदा हुन्छु। हस् त, thank you. हामी डाक्नेश्वरी नगरपालिकामा डाक्नेश्वरी मन्दिर अगाडिपट्टि छौँ। यो पर्यटकीय अत्यन्तै सान्दर्भिक भएको ऐतिहासिक पौराणिक मन्दिर हो। यसले विशेष गरेर यहाँको हामी स्थानीयसँग पनि विशेष यसको महत्त्वाकाङ्क्षी डाक्नेश्वरीको उन्नति प्रगति व्यवस्थापन र पर्यटकको आगमनको केन्द्रबिन्दु यी सम्पूर्ण विषयलाई जोडेर हामी स्थानीयसँग केही विशेष कुराकानी गर्न गइरहेको। स्वागत छ सर हजुरलाई।
नमस्कार।
विशेष गरेर डाक्नेश्वरी मन्दिर कस्तो ऐतिहासिक पौराणिक हो र यसलाई अझै व्यवस्थापन कस्तो गर्नुपर्छ र डाक्नेश्वरी नगरपालिका पहिला कस्तो थियो, कतिको परिवर्तन भयो? विशेष गरेर आज हामी चाहिँ डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर चाहिँ सर्पदंश उपचार केन्द्र निर्माण भइसकेको अवस्थामा छ। केही समयमै यो अब चालु हुने अवस्थामा छ। त्यसो पनि विशेष गरेर डाक्नेश्वरी नगरपालिकाभित्र मात्रै नभएर यहाँ सम्पूर्ण यो क्षेत्रका जनतालाई यदि काहीँ अप्ठ्यारो पर्यो, कुनै सर्पले टोक्यो भने टाढा टाढा लगेर चाहिँ बाटोघाटोमा अथवा खोला नालाको अवरुद्धमा पनि त्यो जानुपर्ने हुन्छ। त्यस अवस्थामा डाक्नेश्वरी नगरपालिकाभित्रै यहाँनिर चाहिँ सर्पदंश उपचार केन्द्र छ। तपाईँहरूले यो उपचार गर्न यहीँ आएर सम्पूर्ण हरेक किसिमका समस्यालाई यहाँबाट तुरुन्तै आफ्नो स्वास्थ्यलाई आएका समस्यालाई समाधान गर्नु, सर्प सम्बन्धी कुनै समस्या आयो भने यहाँबाट चाहिँ केही समयमा चालु हुन्छ र यहाँबाट सम्पूर्ण सेवा सुविधा चाहिँ प्रदान गरिन्छ। विशेष गरेर यहाँको वर्तमान नगर प्रमुखले यो जनताका लागि सर्पदंशबाट ज्यान जति पनि गुमाउनुहुन्छ तिनीहरूले त्यो अवस्था नपरोस्, यहीँ तुरुन्तै उपचार होस्, हरेक ठाउँमा जाने झमेला नहोस् र राम्रो व्यवस्थित आधुनिक सर्पको भएको छ र केही समयमा यो पूर्ण रूपमा सुचारू भएपछि जनतालाई सेवा प्रदान हुनेछ भन्दै यहाँको समृद्धि विकासमा फेरि पनि कामहरू तयार हुँदैछन्, बन्दैछन्, नबनेका पनि अब तयारी अवस्थामा योजना ल्याएर बन्नेछन् र जति पनि विकास हुँदैछन् हामीले प्रत्येक ठाउँमा गएर एउटा महत्त्वाकांक्षी डकुमेन्ट्री आज प्रस्तुत गर्ने क्रममा अगाडि बढिरहेछौँ। हस् त, thank you very much. विशेष गरेर डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा खानेपानी समर्सल यो बोर्डिङ यतापट्टि देख्नु भएको छ तपाईँहरूले, पाइप लगेर माथिबाट घर घरमा पानी व्यवस्थापन गरेको छ। यहाँ चाहिँ हिजो कस्तो अवस्था थियो, यो समर्सल बोर्डिङ यहाँको नगर प्रमुखज्यूले तयार गरेपछि के कस्तो किसिमको फाइदा भए, के कस्तो किसिमका चाहिँ उपलब्धि भए र अझै कस्तो बनाउनुपर्छ, हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँसँगै छोटो यहाँको विकास, समृद्धि, उन्नति, प्रगतिको बारेमा।
माटोले पुरिदिएर अहिले गाउँले अवरोधमा गाउँको समस्या आदि निष्कासनमा चाहिँ अवरोध पुर्याइसकेको छ। के छ भने पानी नली दुवै साइडमा भयो, अब एक साइडमा चलिरहेको छ, एक साइडमा चाहिँ चलिरहेको छैन। मान्छेले आफ्नो सुख शान्तिको लागि माटोले चाहिँ पुरिदिइसकेको छ। अब पानी गाउँमा पर्दाखेरि के हुन्छ, पानीको निष्कासनमा अवरोध भइरहेको छ। बाटोघाटो सबैले बनाइदिइसकेको छ। तर के छ भने अब चाहिँ कचरा कुचरी अब यताउति ढुङ्गा पत्थर यो छ भने अब गाई बस्तु इत्यादि सबै चाहिँ रोडमा थुपारेको हुन्छ। यस्तो अवस्थामा के हुन्छ भने गाडीलाई आदान प्रदान गर्न असुविधा हुन्छ। त्यस्तो कुरामा सच्याइदिनु अनि निगरानी गरिदिनु, त्यसको चाहिँ व्यवस्था पनि गरिदिनुहोस्। मात्र चाहिँ बनाएर गराएर हुँदैन, त्यसको निगरानी पनि हुनुपर्छ, संरक्षण पनि हुनुपर्छ, सरसफाइ पनि हुन्छ। यस्तो क्रियाकलापमा के छ भने हाम्रो कमी भइरहेको छ। त्यस्तो परिपूर्ति गर्नको लागि हामी चाहिँ उहाँहरूसँग सबै जनताहरू अपिल गरिरहेका छौँ, निवेदन गरिरहेका छौँ, आग्रह गरिरहेका छौँ।
हवस् त न्युज 99 एनपी टेलिभिजनमा विशेष गरेर कमर्सियल यो बोर्डिङ, खानेपानी, शुद्ध सफा पानी, यहाँको विकास परिवर्तन साँच्चीकै जनताले भोट दिएपछि यहाँको स्थानीय पनि साँच्चीकै विकास र परिवर्तन उन्नति हुँदै गरेका, विकास बन्दै गरेका, बनिसकेका र अब निर्माण दिनमा अब बनाउनु पर्ने यी सम्पूर्ण लाई उत्कृष्ट आफ्ना विचारधारा राखिदिनु भएको सर धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद।
डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा हामी स्थानीयसँग यहाँको विकास समृद्धि, यहाँ खानेपानीको पाइप अगाडि बढिरहेको देख्नुहुन्छ। यस्तै विविध विकासका योजनामा स्थानीयसँग विशेष कुराकानी गर्नेमा हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ। सर नमस्ते। हजुर, विशेष गरेर यहाँको विकास परिवर्तनमा खानेपानी यी विभिन्न योजनामा कस्तो थियो, कतिको राम्रो व्यवस्थित परिवर्तन भएर गएको छ?
बहुत नीक छै सर।
बताइए न कि कैसे कैसे विकास हो के?
बहुत नीक विकास छै। अहाँके ठाउँ ठाउँमे समर्सियल गरल छै, कतौ कतौ रोड बाटो पूरा क्लियर छै, बिजली सब पूरा क्लियर छै।
रोड बाटो, बिजुली अब क्या बन्न का जरुरत है?
अब अखन तऽ समर्सियले कतौ कतौ और तऽ सएह नीक हेतै, कल आब नहि चाही।
मेयर साहबलाई केही भन्न चाहनुहुन्छ?
कृषि बोर्डिङ गाउँ गाउँमा अति चौरी चौरीमा अब चाहिँ के छ,
अब अहाँके छै से कृषिके अहाँके रोड चाही, पोल चाही, बिजली चाही।
यसका लागि पनि पहल गरिदिनु भन्नुहुन्छ। हस् त, thank you.
हो त यो त।
फोटो एउटा पहिला। हेलो हेलो, नमस्ते नमस्ते। न्युज 99 एनपी टेलिभिजन। आज हामी चाहिँ डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा श्री जनता माध्यमिक विद्यालय हिजो कस्तो थियो, अहिले कस्तो बन्यो र अब कस्तो बनाउनु हुँदैछ त, विशेष गरेर यहाँको नगर प्रमुख, यहाँको टिचर सम्पूर्णले चाहिँ श्री जनता माध्यमिक विद्यालयलाई डाक्नेश्वरीकै उत्कृष्ट नमुना स्कुल बनाउन प्रविधिसहितको आधुनिक र भवन निर्माण विशेष गरेर यो मन्दिर छ अगाडि र दुई तला छ, अझै माथि एक तला थपिरहेछ। विशेष गरेर के कस्ता योजना ल्याएर समृद्धि विकासतिर अगाडि बढिरहेछ, शिक्षालाई आधुनिकीकरण व्यवस्थित गर्न, यिनै विविध कुरा गर्न हामीसँग श्री जनता माध्यमिक विद्यालयको टिचर हुनुहुन्छ, उहाँसँगै विशेष कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्कार।
विशेष गरेर यहाँको समृद्धि विकासमा श्री जनता माध्यमिक विद्यालय हिजो कस्तो थियो र वर्तमान अहिलेको नगर प्रमुखज्यू आएपछि कस्तो बनाउनु भयो र अब कस्तो बनाएर विज्ञान प्रविधि सहितको चाहिँ जनता माध्यमिक विद्यालय अघि बढ्नेछ?
यो श्री जनता माध्यमिक विद्यालय हरिहरा बसन्तपुर 2012 सालमा स्थापित भएर 2044 सालदेखि कक्षा 8 कक्षा आधारभूत कक्षा सञ्चालन थियो र 67-68 मा आएर यो चाहिँ 10 क्लास, 9 क्लास र 10 क्लास चाहिँ सञ्चालन भएको छ। योभन्दा पहिले यहाँ साना साना यस्तै त्यो भूकम्प पीडितको त्यो 2045 सालको सानो सानो भवन थियो। 2067 सालदेखि यता चाहिँ हाम्रो चाहिँ विकास चाहिँ अलि तीव्र गतिमा भएको छ। हामी मावि सञ्चालन गऱ्यौँ, निजी स्रोतको मावि हो यो। यसमा चाहिँ अहिलेसम्म माविको दरबन्दी छैन। हामी तैपनि यहाँ चाहिँ यहाँको समाजको सपोर्टले, यहाँका पालिकाका सपोर्टले यो विद्यालयलाई नमुना विद्यालय बनाउने चाहिँ प्रयासमा लागेका छौँ।
के कस्ता प्रयास भयो त?
भवनको प्रयास, अनि टिचरको प्रयास, अनि चाहिँ भौतिक पूर्वाधार जस्तै तपाईँको साइन्स ल्याब, आइसिटी र पुस्तकालयको व्यवस्था पनि छ यहाँ।
हजुर हजुर हजुर, अरू अरू
अनि विद्यार्थीलाई राम्रो चाहिँ शिक्षा दिनको लागि दक्ष टिचरहरूको चाहिँ व्यवस्था चाहिँ भएको छ र हाम्रो चाहिँ सायद डाक्नेश्वरी नगरपालिकामा सबैभन्दा राम्रोसँग यहाँ चाहिँ नियमित रूपमा विद्यालय चलेको अवस्था छ र डाक्नेश्वरी नगरपालिकाबाट हामीलाई र मेयर साहबबाट, शिक्षा अधिकृत साहबबाट या पुरै डाक्नेश्वरी नगरपालिकै भनौँ, हामी जतिखेर खोज्दा चाहिँ हामीलाई साथ सपोर्ट दिन चाहिँ तयार भएको र त्यसकारण चाहिँ नै हामी यो विद्यालयलाई अहिले यहाँसम्म चाहिँ ल्याउन चाहिँ सफल भएका छौँ।
विशेष गरेर यो मन्दिर छ, यो यता बनेको छ, यो चाहिँ कस्तो योजनाबाट अगाडि बढिरहेको छ सर?
यो चाहिँ हाम्रो यो मन्दिर चाहिँ पहिले निर्माण थियो।
अनि यो सरस्वती मन्दिर त हाम्रो चाहिँ विद्यालयमा चाहिँ एउटा सरस्वती मन्दिर चाहिँ हुनैपर्छ भने यहाँ चाहिँ आस्था भएकोले चाहिँ हामी मन्दिर चाहिँ बनाएको छ। र त्यस पछाडि चाहिँ यो 3 तल्ला भवन, हाम्रो चाहिँ 2 तल्ले भवन चाहिँ यो शिक्षा विकासबाट नै प्राप्त भएको थियो र त्यसलाई हामी सम्पन्न गर्यौँ। त्यसपछि अहिले प्रदेश सरकारबाट 4 कोठे चाहिँमा 25 लाख मात्रै प्रदान गरेको छ। तैपनि हामी 25 लाखमा यो 3 तलेको यो 4 कोठा बनाउने चाहिँ प्रयासमा छौँ र यो विद्यालयलाई हामी उत्कृष्ट र प्राविधिक सहितको माध्यमिक विद्यालय बनाउने प्रयासमा छौँ।
विशेष गरेर अब प्राविधिक कस्तो कस्तो किसिमका चाहिँ अब नयाँ योजना चाहिँ के कस्ता अब अगाडि बढ्छन् त श्री जनता माध्यमिकमा विद्यार्थीलाई राम्रो व्यवस्थित गर्नलाई अब नयाँ के कस्तो गर्नु पर्ला?
अब नयाँ चाहिँ हाम्रो जस्तै अहिले 9-10 क्लास मात्रै सञ्चालन छ, 11-12 चाहिँ हामी सञ्चालन गर्न चाहिँ लक्ष्य लिएका छौँ।
हजुर हजुर।
अनि त्यसमा चाहिँ प्राविधिक धारको कुनै फेकल्टी अब जुन चाहिँ यहाँको लागि उपयुक्त हुन्छ, हामी चाहिँ नगरपालिकाबाट समन्वय गरेर, शिक्षा कार्यालयबाट समन्वय गरेर र यहाँका समाजहरू अभिभावकहरूबाट चाहिँ कस्तो चाल खालको प्रविधि चलाउँदा यहाँ चाहिँ चल्छ हाम्रो विद्यालय र यहाँका अभिभावकहरू र यहाँका छात्र छात्राहरू लाभान्वित हुन्छ, त्यस्तो खालको चाहिँ विचार लिएर हामी प्राविधिक धारका चाहिँ विद्यालय पनि चाहिँ यसलाई बनाउने प्रयासमा चाहिँ हामी लागेका छौँ।
स्थानीय वास्तालाई अर्थात् यहाँको विद्यार्थीवर्ग अभिभावकज्यूलाई तपाईँ यहाँको टिचर हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
विद्यार्थीलाई सधैँ विद्यालय पठाउनु, किनभने यहाँको के छ हाम्रो मधेसतिर विद्यालय भाग्ने विद्यार्थी भाग्ने प्रविधि चाहिँ बढी छ। त्यसलाई नियन्त्रण गर्न घरमा यदि विद्यार्थी स्कुल टाइम 10 to 4 यदि तपाईँ त्यो विद्यार्थी चाहिँ घरमा छ भने त्यसलाई विद्यालय पठाइदिनुहोस्। घरमा किन छ विद्यार्थी घरमा आएको छ, विद्यालय बन्द छ कि तपाईँ त्यसको खोजी गर्नु, विद्यालय चलिराखेको छ कि छैन। विद्यालय यहाँ चलिराखेको हुन्छ र विद्यार्थी सङ्ख्या न्यून हुन्छ। टिफिन हुन्छ हाम्रो चाहिँ 4 घन्टी पछाडि चाहिँ टिफिन हुन्छ। त्यो टिफिनमा चाहिँ यहाँ हाम्रो यो विद्यालय गाउँकै बिचमा भएकोले अब बच्चाहरू खाजा खान घरतिर जान्छ र फर्केर धेरै आउँदैन। त्यसलाई हामी अभिभावकहरूलाई चाहिँ यो सन्देश दिन चाहन्छु, त्यस्तो विद्यार्थीहरूलाई तपाईँ घरमा नराख्नुहोस्, त्यो विद्यालय पठाइदिनुहोस् र विद्यालयमा पढाइ हुन्छ हुँदैन त्यसको अनुगमन पनि गर्नुहोस्।
नराख्नुहोस्,
टिचर आएको छ कि हेडमास्टर आएको छ कि छैन, विद्यार्थी चाहिँ यो भाग्ने प्रविधि चाहिँ यहाँ अलि बढी छ।
नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ? जनता माध्यमिक विद्यालयको तपाईँ टिचर हुनुहुन्छ, अब व्यवस्थित गर्न, आधुनिक गर्न, अझै नम्बर 1 यसलाई जनता माध्यमिकलाई बनाउन अब के चाहिँ गर्नु पर्ला त?
म नगर प्रमुखजीलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो विद्यालय नमुना विद्यालय अबको अगाडि जे जे हामी रणनीति चाहिँ अपनाएको छौँ त्यसमा साथ सपोर्ट दिनको लागि र आर्थिक सहयोग गर्नको लागि चाहिँ हाम्रो अनुरोध गर्छु।
हवस् त न्युज 99 एनपी टेलिभिजनमा विशेष गरेर श्री जनता माध्यमिक विद्यालयको टिचरज्यूले यहाँको नगर प्रमुख, यहाँको स्थानीय सम्पूर्ण टिमले र प्रले जनता माध्यमिक विद्यालय व्यवस्थित आधुनिकीकरण प्रविधि सहितको र नम्बर 1 र उत्कृष्ट स्कुल बनाउनको लागि गरिएका प्रयास योजना र अझै नयाँ योजना साथ अझै योजना थप अगाडि बढ्नेछन् र अझै विशेष कुराहरू के महत्त्वाकांक्षी छ?
अब यहाँ के छ, हाम्रो चाहिँ खानेपानीको चाहिँ व्यवस्था चाहिँ एकदम यही छ।
यही छ,
शुद्ध चाहिँ सफा पानी चाहिँ विद्यार्थीहरूलाई खानेपानी चाहिँ हामी फिल्टर गरेर खानेपानी दिन्छौँ। स्वच्छ शौचालयको व्यवस्था छ, सेनेटरी प्याड हामी चाहिँ विद्यार्थीको वितरण गर्छौँ, खाजाको व्यवस्था हुन्छ, अनि पुस्तकालयको व्यवस्था छ, आइसिटीको व्यवस्था छ, साइन्स ल्याबको व्यवस्था छ र सबै थोक छ। पढाइ पनि यहाँ चाहिँ एकदम राम्रो भइराखेको छ। अझ पनि त्यसमा अनुगमन गर्नको लागि हामी नगर प्रमुख ज्यूसँग आग्रह गर्छु, समय समयमा आएर विद्यालयलाई अनुगमन गर्यो भने टिचरमा एउटा चाहिँ अर्कै किसिमको ऊ हुन्छ कि हाम्रो चाहिँ अब कसैको सुस्ता हुन्छ भने त्यो दुरुस्त भइहाल्छ। त्यसैले म चाहिँ समय समयमा विद्यालय अनुगमन होस्। हाम्रो सामानहरू अब यहाँ त सामान विद्यार्थीको हो, सामान चाहिँ टुटफुट हुन्छ, त्यसको हामी मर्मत गरि नै राखेको हुन्छ। त्यस अर्थको यहाँ चाहिँ अभाव छ।
हवस् त न्युज 99 एनपी टेलिभिजनमा यहाँको समृद्धि विकासमा नगर प्रमुख प्रज्यू टिचरज्यूले यहाँको विद्यार्थीको भविष्य उज्जवल, राम्रो, व्यवस्थित, आधुनिकीकरण र उत्कृष्ट विद्यार्थी बनाउनको लागि गरिएको प्रयास योजना राखिदिनु भएकोमा श्री जनता माध्यमिक विद्यालय टिचरज्यू हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम चन्द्रेश कुमार यादव, म यहाँको लेखापाल र शिक्षक पनि काम गर्छु, पढाउने पनि।
विशेष गरेर आज हामी डाक्नेश्वरीको नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल विभिन्न हिजो कस्ता थिए र कस्तो बन्यो र अझै कस्तो आधुनिक व्यवस्थित बनाउन र बजारलाई व्यवस्थापन गर्न के कस्ता प्रयास भयो त? विशेष गरेर त्यो आरसिसी ढलान हामीले यहाँ भइरहेको देख्न सक्छौँ र अन्यतिर चाहिँ निर्माणाधीन अवस्थामा छ। विशेष गरेर यहीँ हामी स्थानीय बासिन्दासँग यहाँको यो रोड कस्तो थियो हिजो, अब कस्तो बन्दैछ र अझै विशेष गरेर परिवर्तन विकास कस्तो किसिमको अगाडि बढ्नुपर्छ छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुरलाई न्युज 9 सर। विशेष गरेर तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, तपाईँले देख्दा हिजो यो रोड कस्तो थियो, अहिले आरसिसी ढलान भइसकेपछि कस्तो महसुस गर्नुभएको छ र अझै परिवर्तन विकासलाई आधुनिक गर्न अब के गर्नुपर्ला?
हिजो माटो थियो, ग्रेभल थियो, ग्रेभलले बनाएको थियो। त्यति बेला बजेट पनि त्यस्तै थियो। अहिले जुन बजेट आएको छ त्यस हिसाबले जुन एउटा कामको तीव्रता भयो, काम त लगभग लगभग अलिकति बजारको सिस्टमले गर्दा अलिकति राम्रो हुनुपर्ने, जुन फराकिलो छ नि अलिकति प्लस हुनुपर्ने, सानो भयो। कामको सिस्टमै हो, उपभोक्ताले गर्दा हुन्छ। यसमा अलिकति कमी कहाँ देखिएको छ भने मेयर त्यहाँ तपाईँको मेयरले उपभोक्तालाई बनाइदिने हो।
हजुर हजुर।
उपभोक्ता जुन काम गर्न आउँछ, स्थानीयले को उपभोक्ता हुन्छ, स्थानीय उपभोक्ता बनाउँछ, त्यहाँ अलिकति टेक्निसियनको जुन जिम्मेवारी हुन्छ नि, जुन प्राविधिक आउँछ उपभोक्ताको माथि जुन हुन्छ नि, त्यसको अलिकति निगरानी राम्रो देखिएको छ।
गर्नु पर्यो अब नगरपालिकाबाट गरेर चाहिँ।
हो।
अब कस्तो किसिमको
उपभोक्तालाई दियो काम गर्नलाई, ठिक छ। उपभोक्ता त आफ्नो त्यतिकै ज्ञानी त हुँदैन नि त्यो विषयमा। जस्तै यहाँ यो बन्यो, यो बनेको यहाँको मान्छे उपभोक्ता बन्यो, त्यो विषयमा त ज्ञानी छैन, त्यो छैन ज्ञानी। ज्ञानी त नगरपालिकालाई दिने हो, टेक्निसियन दिने हो। त्यो टेक्निसियनले
आज हामी डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा यहाँको जुन खानेपानीलाई व्यवस्थित आधुनिकीकरण गर्न विभिन्न प्रयासहरू भइसकेका छन्। फेरि पनि अझै एउटा योजना पछाडिपट्टि देखिरहेछ, यसलाई पनि सम्पन्न गरेर अझै उत्कृष्ट नमुना डाक्नेश्वरीको एउटा उत्कृष्ट योजना बनाएर समृद्धि विकास र घर घरमा शुद्ध पानी पुर्याउनको लागि यहाँको नगर प्रमुख, उपप्रमुख सम्पूर्ण टिमले के कस्ता काम गर्नुभयो र अब अझै नयाँ योजना ल्याएर पनि घर घरमा अझै योलाई पनि व्यवस्थित गरेर कसरी अगाडि बढाउने योजना छन्, हामीले विशेष गरेर डाक्नेश्वरी नगरपालिका नगर प्रमुखसँगै विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ हजुरलाई न्युज 9।
धन्यवाद।
विशेष गरेर यतापट्टि जुन देखिएको जुन पिलरहरू देखिरहेको छ, यो विशेष गरेर कस्तो तरिकाले अब कसरी चाहिँ अगाडि बढ्ने, के कस्ता प्रवर्धन छन्, कसरी अब सुचारूमा अगाडि ल्याउने योजना छ?
होइन, यो खानेपानी ओभरहेड टङ्कीको बारेमा खास गरेर यहाँ हाम्रो तत्कालीन समयको जमिनदार अहिलेको भूतपूर्व सांसद चन्द्रकान्त चौधरीज्यूले जग्गा दिनुभएको थियो।
हजुर हजुर।
अब उहाँको जग्गा यो वरिपरिमा धेरै 10 बिघा 12 बिघा जग्गाहरू छ। जस्तै हाम्रो नगरपालिकाको भवन उहाँले दिएको जग्गा हो। अब यसको छेउमा जुन ओभरहेड खानेपानी टङ्की छ, यसको उद्देश्य मूल रूपमा यो आसपासको नजिकको गाउँ र पातो बजारमा स्वच्छ खानेपानी उत्पादन होस् र जनताले प्रत्यक्ष रूपमा फाइदा लियोस् भनेर उद्देश्यले दिएको छ। अनि त्यो अनुसारमा अब देखाइदियो सबै 20टा 25वटा कित्ता छ र त्यो नियतवश जग्गा दिने व्यक्तिले त्यो जग्गा लक्ष्य गरेर अर्काको हातमा बेचिदियो यो जग्गा।
यो जग्गा।
अनि लिने मान्छेले पैसा फसाएको थियो, पैसा दिएको थियो, उसलाई जग्गाको साटोमा जुन यो रोड साइडको जग्गा हो त्यो जग्गा चाहियो। तर त्यो नियत खराबको कारणले गर्दा हाम्रो भूपू सांसदले त्यो जग्गा जुन मान्छे हातबाट बेचियो उसलाई दिइरहेको छैन। अब जग्गा लिने मान्छेले आफ्नो पैसा फसाएको छ, किनेको छ, उसलाई त त्यति 5 कट्ठामा अहिले ओभरहेड टङ्की छ, त्यति बराबरको जग्गा त चाहियो। त्यही अहिले विवाद भएर यो यथास्थितिमा छ, अधुरो टाइपको छ। तर अहिले पनि माननीय हाम्रो भूपू सांसदले यदि यो यस्तै प्रकारको जग्गा त्यो लिने मान्छेलाई दियो भने त्यो यसको विवाद समाधान भइहाल्छ। तर उसले कुनै ध्यान दिइरहेको छैन। नेपाल सरकारको यसमा धेरै पैसा लगानी भएको छ, तर हामीहरूले नगरपालिकाको तर्फबाट धेरै रिक्वेस्ट गरे, धेरै निवेदन गरे, यो जग्गा कम्तीमा यो जग्गाको साटोमा तपाईँले जुन मान्छे हातबाट बेच्नुभयो त्यो जग्गा उसलाई उपलब्ध गराइदिनु र यो जग्गा खानेपानीको नाउँमा दर्ता गरिदिनु, अनि यो वास्तवमा जनताले लाभ लिन्छ भनेर पटक पटक तागेदा गर्दा, पटक पटक भन्दा विधिवत रूपमा पनि उहाँले मानिरहेको छैन। तर नेपाल सरकारको यो एउटा घटे भयो, जनताको प्रत्यक्ष रूपमा घाटा भयो, तैपनि हामीहरू पहल गरिरहेको छु। तर त्यो माननीयज्यूले हाम्रो भूपू सांसदले कुनै किसिमको वास्ता अहिले गरिरहेको छैन। तर हाम्रो नगरपालिकाको तर्फबाट पहल भइरहेको छ
र सम्पन्न पनि हुन्छ काहीँ न काहीँ
हो।
अब हामीहरूलाई विश्वास लिएको छु, हामीहरूले विश्वास लिएको छु, आशा अपेक्षा राखेको छु। यी माननीयजी अब एक कालखण्डमा उहाँले पनि प्रतिनिधि सभाको सदस्य हुनुभएको छ, जनताले उहाँलाई विश्वास गरेर भोट दिएर जिताएको छ। तर यसमा सम्पूर्ण कमी र दोष त्यही हाम्रो भूपू सांसद चन्द्रकान्त चौधरीज्यूको हो। तर उहाँलाई मैले तपाईँको टेलिभिजनको च्यानल मार्फत म आग्रह गर्न चाहन्छु, अहिले पनि केही बिग्रेको छैन। जुन मान्छेको हातबाट तपाईँले बेच्नुभयो त्यो उहाँको त्यति जग्गा, तपाईँको थुप्रै जग्गा छ, धेरै जग्गा छ, त्यो बराबरको जग्गा तपाईँले रजिस्ट्रेसन गरिदिनु र यो समस्या समाधान भइहाल्छ। तपाईँको यो जनता हो, तपाईँको गाउँलेहरू हो, बढी लाभान्वित पातो गाउँकै मान्छे हुन्छ भनेर हामीहरू रिक्वेस्ट गरिरहेछ। तर मैले विश्वास र आशा लिएको छु मान्यजीले सल्टाउनुहुन्छ। यदि उहाँले सल्ट्याएन भने यो नेपाल सरकारको अनुदान खेर जान्छ। र हाम्रो यो यहाँ खास गरेर के छ, यो एरियामा अब 350-400 फिट तलबाट पानी निकाल्नुपर्छ है लाभग्राहीलाई जनतालाई खानको लागि। 350-400 फिटभन्दा कममा यहाँ पानी आउँदैन, पानीको धेरै समस्या छ। त्यो कारणले तपाईहरूलाई म मिडियाको मित्रलाई आग्रह गर्न चाहन्छु, हाम्रो मान्यजीलाई पनि आग्रह अनुरोध गरेर एउटा पत्रकारको हिसाबले उहाँसित पनि केही कुरा गरेर यो समस्या सल्टाइदिनुहोस् भन्ने मैले आशा लिएको छु।
हस् त, विशेष गरेर न्युज 99 एनपी टेलिभिजन डाक्नेश्वरी नगरपालिका नगर प्रमुखज्यूले यहाँको समृद्धि विकासमा जनतालाई राम्रो व्यवस्थित र यहाँको हरेक चोक चोकमा हरेक घर घरमा शुद्ध सफा पानीको व्यवस्थापन पुर्याउनको लागि आफ्ना प्रयास योजनाहरू जारी छन्। तर केही कारणवश अप्ठ्यारोमा परेर रोकिएको कारण यसलाई पनि सुचारू गरेर जनतालाई घर घरमा पानी पुर्याउनुहुन्छ भन्ने आशाका साथ अहिले म बिदा हुन्छु। हस् त, thank you very much. खोला छ, त्यसमा चाहिँ निर्माणाधीन अवस्थामा यतापट्टि एउटा अहिले जुन काम चलिरहेछ, वर्तमान अवस्थामा चाहिँ यो यतापट्टि एउटा पिल्लर भइसकेको छ, उतापट्टि पनि केही तल बनिसकेको छ र यसलाई सम्पन्न गरेर जनतालाई आवाजातको लागि सहज र व्यवस्थित पार्नका लागि यहाँका नगर प्रमुखले विभिन्न प्रयासहरू गरिराख्नु भएको छ र चाँडै यो सम्पन्न भएर जनतालाई आवाजात गर्न अत्यधिक रूपमा यसले सम्पन्न गर्नका लागि केही प्रयासहरू योजनाहरू र चाँडै यसलाई चाहिँ योजनालाई सम्पन्न गराएर अगाडि बढाउने हुनुहुन्छ। र दर्शकवृन्द, विशेष गरेर चाहिँ यहाँको उन्नति प्रगतिका लागि यहाँको नगर प्रमुखज्यूले भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल, पक्की विभिन्न योजनामा एउटा पनि यो महत्त्वाकांक्षी योजना हो र यसलाई चाँडै सम्पन्न गरेर यहाँको जनतालाई सेवा सुविधामा सहज र व्यवस्थित गर्ने योजना अगाडि बढाउनु बढिरहेछन् र बढाउनु हुँदैछ म नगर प्रमुखज्यूले भन्दै म अहिले बिदा हुन्छु। हस्, भौतिक पूर्व क्षेत्रमा डाक्नेश्वरीको उन्नति प्रगतिका लागि बाटो, रोड, पुल, झुलुङ्गे के कस्तो बनेछ, यो चाहिँ आरसिसी ढलान भइरहेको जुन देख्नु भएको छ, यस्तै निर्माण गरेर डाक्नेश्वरीलाई उन्नति प्रगति भौतिक पूर्व क्षेत्रमा व्यवस्थित आधुनिक गर्न यहाँको नगर प्रमुखले गरेको प्रयास योजना यहाँको हामी स्थानीयसँग पनि विशेष कुराकानी गर्ने स्वागत छ हजुरलाई न्युज 99 सर। विशेष गरेर हिजो यो रोड कस्तो थियो, अहिले कस्तो बनाउनु र अझै आधुनिक व्यवस्थित गर्न अब कस्तो बनाउनुपर्छ सर?
सर पहिने समय बड़ थाल होइ छलै कि पूरा एकदम जेनाकि एहिठाम से पोखरि पानि खसि पड़ै छै।
हजुर हजुर।
आ तोरा पानि रुकि जाइ छलै, पूरा थाल होइ छलै। आब ओहिठाम देखबो उतरो भर अखनी थाल एते थाल उतरो भर छै ने, थाल उतरो भर तहिना थाल होइ छलै, बसै छलै सबमे। तऽ आब ढलान भेलै तऽ आब थाल नहि बसतै। एकदा ओहिठाम से ओ नहि भेलै एक साल, तऽ पौर साल एबरी एते भेलै।
यस्तै भेलै।
40 मीटर।
40 मिटर। कस्तो लागिरहेछ यो बनेर, अब अझै कस्तो बन्नुपर्छ यो रोड?
ई रोड बनले तऽ राम्रो छ कि जान के सब बाटो सजिलो छ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेयर साहबले त पुरा जहाँ तहाँ बिजुली लाइन, जहाँ तहाँ ढलान, अपन जहाँ से कोनो काम बाँकी नहीं करे, सब सब हाँ, बढ़िया गर्ने।
सब बढिया गरेपछि। हस् त, आफ्नो विचार धारणा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद छ है त। Thank you. दर्शक पनि विशेष गरेर यहाँको समृद्धि विकासमा नगर प्रमुखज्यूले हिजोको कस्तो थियो, आज कस्तो बनाउनु र अब कस्तो बनाउनुहुन्छ, यिनी विविध विषयलाई प्रस्तुत गर्न हामी यहाँको स्थानीय त यो आरसिसी ढलान भएठाउँमै छौँ। हामी स्थानीयसँग पनि छोटो कुराकानी गर्ने। स्वागत छ हजुरलाई न्युज 99मा। यो रोड कस्तो थियो सर हिजो, अहिले कस्तो बन्यो र अब अझै कस्तो तरिकाले परिवर्तन विकास अगाडि बढिरहेको छ त सर?
अब त यहीले छ नाला नुली दुरुस्त गर्ने, इसका नगरपालिका से गाड़ी लाकर इसका साफ सुथरा करने नाला, तही ना अच्छा हो ना।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई अब विकासको परिवर्तनको लागि के छ विचार हजुरको, भन्नु के छ?
मेरा त कोही पता नहीं छ।
ठिक छ सबै। हस् त, आफ्नो विचारधारा धन्यवाद, thank you very much. विशेष गरेर भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल हिजो के कस्ता थिए, अहिले कस्तो बन्यो र अझै व्यवस्थित आधुनिक गर्न के कस्ता काम भयो, विशेष गरेर चाहिँ हामीले डाक्नेश्वरी नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्व क्षेत्रमा आरसिसी ढलान जुन भएको देख्नुहुन्छ, यस्ता धेरै रोडहरू हामीले तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ र अझै पनि प्रस्तुत गर्नेछौँ। स्वागत छ हजुर न्युज 99 हजुरलाई। हिजो यो रोड कस्तो थियो, अहिले कस्तो बन्यो र अझै आधुनिक व्यवस्थित गर्न भौतिक क्षेत्रमा अब के कस्ता काम गर्नुपर्छ होला
हामीहरूले त यो मैथिलीमा भन्नुहुन्छ।
बताइदिनुहोस्, मैथिलीमै केही छैन।
पहिले केहन रहै थाल होइ छलै, अखन नीक होइ छै।
एहिसँ पहिले अहाँके ई रोड जे छलै बहुत कीचड़ रोड छलै, थाल पानी रहै छलै जी।
थाल पानी रहेछ।
ई जहियासँ अहाँके ई हमर गाँवमे मेजर साहब भेलखिन हँ, ई मुख्य मुख्य आदमी सब जीतलनि हँ, बहुत नीक ढङ्गसँ विकास हमरा सबके भऽ रहल अछि। रोडसँ लए कऽ सब किछु देखिए रहल छियै सर, बढ़िआँ नीकसँ बनि रहल अछि। बाधोमे अहाँके बिजलीके सुविधा आनन्दसँ देलक हँ। बहुत एहन एहन काज छै। माँ भगवतीके मन्दिरो जे बनेलक तऽ स्वर्ग नहि तऽ बना देलक। नहि नहि, हमरा सबके अखनी विकास बढ़िआँ तरहसँ जा रहल अछि
मेयर साहबलाई के भन्न चाहनुहुन्छ अझै विकास परिवर्तनको लागि?
जी। अगर एना एना आओर हमरा सबके देखै लए चाहै छियै, जेनाकि एखन केलकै जगमगा देलकै, नीक कऽ देलकै, तहिना आओर अगाडि देखै छियै हमर मेजर साहब हमरा सबके कते सहयोग कए रहल अछि।
विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल डाक्नेश्वरी नगरपालिका नगर प्रमुख बनेपछि कतिको परिवर्तन विकास भयो त?
बहुत बढ़िआँ नहि से भऽ रहल छै।
के के बन्यो त?
अहाँके तऽ कहिए देलहुँ जे मतलब ई रोड एहिमे गिट्टी तिट्टी कते किछो नहि रहै, बादमे पड़लै। ई सब जते ढलाई देल छै से अखन पड़ि रहल छै ई सब। हँ, मेजरे साहब आरके ई सब केलकै, तऽ ई सब कहाँ छलै।
अब कस्तो बन्नुपर्छ डाक्नेश्वरी नगरपालिका खासमा?
आब कस्तो बन यहूसँ नीक चाहै छी हमरा सब बनैके लेल। आब हमर मेजर साहब कोन ढङ्गसँ देख रहल छै, जेना अखनी जोर तोरसँ काम कए रहल छै आओर विकास करतै, हमरा सबके आओर आनन्द करतै। ताहि ढङ्गसँ।
हस् त, आफ्नो विचारधारणा न्युज 99 एनपीले जुन राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much. विकासमा कृषिलाई व्यवस्थित आधुनिकरण र हिउँदे बर्खे बाली लगाउनका लागि सिँचाइ चाहियो, सिँचाइका लागि बिजुली चाहियो। बिजुलीको व्यवस्थापन तपाईँले हेर्न सक्नुहुन्छ। यो लस्करै किलोमिटर, धेरै किलोमिटरसम्म चाहिँ पोलै पोल छ खेतैभरि। र यता तपाईँले आँखाले देख्नुहुन्छ जति पनि छ यहाँ खेतैभरि पोल छन्, ट्रान्समिटर यहाँ छ। विशेष गरेर डाक्नेश्वरीको उन्नति प्रगतिका लागि यहाँको नगर प्रमुखले कसरी व्यवस्थापन गर्नुभयो, अझै के कस्ता योजना ल्याउनुपर्छ भन्ने विषयमा हामी स्थानीयसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजन सरलाई।
नमस्कार।
विशेष गरेर यो खेतैभरि पोल छन्, ट्रान्समिटर यहाँ छ, यो चाहिँ कृषिका लागि यो बनाइएको सर सबै।
हजुर हजुर।
अलिकति केही बताइदिनुहोस् न, कस्तो थियो पहिला यो पोलहरू खेत खेतमा लगाएर कृषि गरिसकेपछि कस्तो भयो?
यो कार्यकालभन्दा 5 साल पहिला केही थिएन कि हाम्रोतिर। अहिले नगर प्रमुख हाम्रो गाउँको हो, त्यही भएर सबै आफ्नो गाउँलाई सुरक्षित र अनि व्यवस्थित बनाउनको लागि बनाएको हो कि सबै बिजुली तारहरू लगाएको छ।
हजुर हजुर, यता यो सबै लगायो।
हजुर हजुर।
अनि के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई, अब कस्तो गर्नुपर्छ अझै कृषिलाई व्यवस्थित गर्न?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि
कस्तो किसिमको कृषि अहिलेको र पहिलामा कतिको उब्जनीमा परिवर्तन भइरहेछ त सर?
दोबार बढी उब्जनी भइरहेछ कि अहिले।
विशेष गरेर समृद्धि विकास र उन्नतिका लागि यहाँको उन्नति प्रगतिमा अब अझै पनि विशेष गरेर चाहिँ यहाँको प्रगतिमा, यहाँको समृद्धिमा कृषिलाई आधुनिक आत्मनिर्भरता गर्नलाई के कस्ता किसिमका प्रयास नगर प्रमुखज्यूबाट भइरहेछन् सर?
मोटर चलै छै सेहो।
सबै निकै रहेको छ सर, सब ठिकै छ।
पहिला कस्तो थियो यो, अहिले कतिको परिवर्तन भयो त?
धेरै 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 परिवर्तन,
र नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ यहाँको समृद्धि विकास उन्नतिका लागि चाहिँ अबको केही यहाँको योजना एजेन्डाका लागि चाहिँ विशेष गरेर चाहिँ के कस्ता पलहरू भइरहेछन् त?
सबै ठिकै छ। पोल सोल दिएको छ, लाइन साइन बाटो धेरै छैन है,
पहिला चाहिँ कस्तो थियो यो भइसकेपछि कृषकले कतिको उब्जनी राम्रो गर्न सके त?
छैन, थिएन भने सर उब्जान थिएन, अब हुन्छ।
के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई?
मेयर साहबलाई धन्यवाद दिन चाहन्छु, मलाई कृषि सामान यो सबै गरियो, बिजुली उपलब्ध।
अब फेरि पनि चुनावमा उहाँले गरेको प्रगतिलाई फेरि पनि सम्झेर भोट दिनुहुन्छ?
यस जी सर, यस सर।
खुसी लाग्यो त्यसो भए। के छ तपाईँको भन्नु मेयर साहबलाई यहाँको परिवर्तन विकासका लागि?
मेयर साहबलाई धन्यवाद दिन्छु, बिजुली उत्पन्न गरेपछि गएको थियो।
हवस् त, न्युज 99 एनपी टेलिभिजनमा विशेष गरेर डाक्नेश्वरीको समृद्धि विकासमा यहाँको उन्नति प्रगतिका लागि विशेष गरेर हिजोको अवस्था, आजको र बाटो, रोड, पुल विभिन्न क्षेत्रमा, पर्यटकीय क्षेत्र, यहाँको अन्य र सिँचाइ, खानेपानी अन्यमा तपाईँ हामी अहिले यो यतापट्टि पानी पनि चलिरहेको देख्न सक्छौँ।
जी सर।
विशेष गरेर सम्पूर्ण टिमले यहाँको उन्नति प्रगतिलाई गरेका प्रयास योजना सम्पूर्ण टिमले राखिदिनु भएकोमा र ठाउँ ठाउँ चोक चोकको परिवर्तन विकासको बारेमा न्युज 99 एनपी टेलिभिजनमा यहाँको स्थानीय बासिन्दा वडा अध्यक्षज्यू, मेयर साहबज्यू र सम्पूर्ण टिमले उन्नति प्रगतिको लागि आफ्नो विचारधारा राखिदिनु भएकोमा र विशेष गरेर हाम्रो न्युज 99 टेलिभिजनको क्यामेराम्यान श्याम राजवंशीले पनि प्रत्येक ठाउँ ठाउँको चोक चोकको कार्यक्रमलाई क्यामेरामा कैद गरेर यहाँको सम्पूर्ण कार्यक्रमलाई प्रस्तुत गर्न सहयोग गर्नुभएकोमा श्याम राजवंशीलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसको साथै र सम्पूर्ण टिम यहाँको प्रगति र डाक्नेश्वरीको नयाँ बन्दै गरेका योजना केन्द्र प्रदेशबाट, नगरबाट सम्पूर्ण यो डाक्नेश्वरीको नयाँ योजना, नयाँ विकास, नयाँ परिवर्तन र अझै पनि आमूल परिवर्तन र समृद्धिका लागि बन्दै गरेका योजना सम्पूर्ण टिमले प्रस्तुत गरिदिनु भएकोमा र हामीले विशेष गरेर सम्पूर्ण यहाँका शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, खानेपानी, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटन र अन्यमा भएका विकास परिवर्तन र अब हुँदै गरेका र बन्दै गरेका सम्पूर्णमा सहयोग साथ दिनुभएका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै श्याम राजवंशीज्यूलाई पनि आफ्नो यहाँको सम्पूर्ण कार्यक्रमको लागि प्रस्तुत गरिदिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिँदै फेरि पनि हामी अर्को नगरपालिकामा यस्तै अर्को कामका लागि हामी प्रस्तुत।